Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। लकडाउनमा नेपाली चलचित्रका चलचित्रकर्मीहरू नयाँ नयाँ सिर्जनामा व्यस्त हुँदै। कोरोनाको कारण चलचित्र क्षेत्र ठप्प हुन पुग्दा चलचित्र प्राविधिक समस्यामा। नेपाल आइडल सिजन 3 को ग्रान्ड फिनालेमा सज्जा चौलागाई विजेता बन्न सफल। नायिका रेखा थापा भन्छिन्, कोरोना भाइरसको यो विषम परिस्थितिमा स्वास्थ्य क्षेत्रमा काम गर्ने बहादुर र प्रतिभावान आफन्तलाई उच्च सम्मान गरौँ। चलचित्र पर्खिबसे सम्झिदिए पुग्छ, छोडी गए पाप लाग्ला, पहिलो पहिलो माया, अपवाद, फूल, मसान, प्रीतिको फूल, ऋतु, पल, सम्झना लगायतका चलचित्रहरूमा अभिनय गरी नेपाली चलचित्र प्रेमी दर्शकहरूको नजरमा एउटा छुट्टै पहिचान बनाउन सफल अभिनेता राजबल्लभ कोइरालाको आज जन्मदिन परेको छ। नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदा रहँदै लामो समयदेखि अमेरिकामा गई उतै बसोबास गर्दै आएका अभिनेता कोइरालालाई उनको जन्मदिनको अवसरमा नेपाली चलचित्रका चलचित्रकर्मीहरूले सामाजिक सञ्जालको माध्यमबाट शुभकामना दिइरहेका छन्। यसै क्रममा आफ्नो अभिनय कलाबाट लाखौं लाख दर्शकहरूको मन जित्न सफल उनै अभिनेता राजबल्लभ कोइरालालाई उनको जन्मदिनको अवसरमा बीएम मनोरञ्जन समाचारको तर्फबाट हार्दिक शुभकामना। विगत 5 महिना यता कोरोना भाइरसका कारण नेपाली चलचित्रको क्षेत्रमा न त कुनै चलचित्रको निर्माण हुन सकेको छ, न त कुनै चलचित्र निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रहरू नै प्रदर्शनमा आउन सकेका छन्। कोरोनाको कारण गत वर्षको चैत महिनाबाट देश लकडाउन भएसँगै चलचित्र क्षेत्र पूर्ण रूपमा ठप्प हुन पुग्दा नेपाली चलचित्रका दर्शकहरूलाई मनोरञ्जन दिँदै र लिँदै आएका चलचित्रकर्मीहरू घरभित्रै रहन बाध्य भइरहेका छन्। साथै लकडाउन अघि निर्माण सम्पन्न भई प्रदर्शन मिति तय गरिसकेका चलचित्र र निर्माणको लागि फ्लोरमा निस्किसकेका चलचित्रहरूको निर्माण अब कहिलेबाट हुने हो कुनै निश्चित छैन। चैतबाट लागू भएको लकडाउन गत असार महिनाबाट लुजडाउनमा परिणत भएसँगै देशभर बढिरहेको संक्रमितको संख्यामा लकडाउन पूर्ण रूपमा खोलेपछि त्यो संख्यामा दिनानुदिन बढिरहेको अवस्थामा नेपाली चलचित्र क्षेत्र दशैं अघि सञ्चालनमा आउने सम्भावना न्यून देखिँदै गएको छ। साथै कोरोना महामारीपछि पनि नेपाली चलचित्र क्षेत्रलाई आफ्नो लयमा फर्किन पनि त्यति सहज भने देखिएको छैन। त्यसैगरी सामान्य अवस्थामा घरमा बिरलै भेटिने गरेका कलाकारहरू विगत 5 महिना यता घरभित्र थुनिएका छन्। लकडाउन अन्त्य भएपछि केही चलचित्रकर्मीहरू म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त बने पनि गएको हप्ताबाट पुनः निषेधाज्ञा लागू भएपछि फेरि चलचित्रकर्मीहरू घरभित्रै रहन बाध्य भइरहेका छन्। यसै क्रममा विगत 5 महिनादेखि घरभित्र रहँदै आएका र नेपाली चलचित्रको बजारमा आफ्नो अभिनय कलाबाट एउटा छुट्टै पहिचान बनाउन सफल भएका अभिनेता प्रमोद अग्रहरीले लकडाउनको समयलाई सदुपयोग गर्दै नयाँ चलचित्रको लागि स्क्रिप्ट तयार पारिसकेका छन्। 5 महिनाको लकडाउनमा घरभित्रै बसेर स्क्रिप्ट तयार गरेका प्रमोदले स्थिति सामान्य हुने बित्तिकै आफूले लेखेको स्क्रिप्टमा चलचित्र निर्माण गर्ने बताएका छन्, जुन चलचित्रमा उनी स्वयंको प्रमुख भूमिका रहने पनि उनले बताएका छन्। प्रमोदका अनुसार उक्त चलचित्रमा 5 जना कलाकारको प्रमुख भूमिका रहने र आफूले निर्वाह गर्ने चरित्रले दर्शकलाई आफ्नोपन महसुस गराउने पनि उनले बताएका छन्। साथै उनले उक्त चलचित्रका लागि आफ्नो लुक्समा केही परिवर्तन गरिरहेको बताएका छन्। यसै क्रममा गत बुधबार भाद्र 3 गतेदेखि काठमाडौँ उपत्यकामा पुनः निषेधाज्ञा जारी भएसँगै नायिका केकी अधिकारीले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक रूपमा लेखेकी छिन्, ब्याक टु नर्मल लाइफ। पछिल्लो समय राजधानीमा पनि दिनानुदिन कोरोना संक्रमितहरूको संख्या बढिरहेको समयमा घर बाहिर निस्किन डराइरहेकी नायिका केकीले घरमा थुनिनुलाई साधारण जीवन भएको उल्लेख गरेकी छिन्। साथै 2020 को नर्मल लाइफ भनेको नै घरमा थुनिनु रहेको बताएकी नायिका केकीले लकडाउन केही खुकुलो हुँदा केकीले बदला बरीलाई बोल्दैको गीतको म्युजिक भिडियोमा अभिनय गरेकी थिइन्, जुन गीत र भिडियोको निकै तारिफ भएको थियो। त्यसैगरी लकडाउन खुकुलो भएको समय केही म्युजिक भिडियोमा अभिनय गरेकी नायिका स्वस्तिमा खड्का पनि अहिले घरभित्र रहँदै आएकी छिन् भने यो समयमा उनी आफ्नो युट्युब च्यानलका लागि काम गरिरहेकी बुझिएको छ। स्वस्तिमा यतिबेला आफ्नो युट्युब च्यानलका लागि केही कन्टेन्टहरू बनाउने क्रममा उनले प्रश्नोत्तरको एउटा भिडियो तयार गरिसकेकी र अहिले उक्त भिडियोको सम्पादनको काम भइरहेको बताइएको छ।
त्यस्तै लकडाउन केही खुकुलो भएसँगै म्युजिक भिडियोमा व्यस्त बनेका अभिनेता पुष्प खड्का पनि घरमै थुनिएका छन्। त्यस्तै नायिका सञ्चिता लुइटेलले पनि आफ्नो दैनिकी पुस्तक र नेटफ्लिक्समा चलचित्र हेरेर दिन बितिरहेको बताएकी छिन्। साथै उनले बिहान 9 बजेदेखि 2 बजेसम्म आफ्ना छोराछोरीसँगै अनलाइन कक्षा लिने गरेकी पनि बताएकी छिन्। त्यसैगरी नेपाली चलचित्र र गीत सङ्गीतका चर्चित सङ्गीतकार अर्जुन पोखरेलको काममा पनि अहिले पुनः ब्रेक लागेको छ। लकडाउनको समय सङ्गीतबद्ध गरेका गीतहरू धमाधम रेकर्ड गराइरहेका अर्जुनले सबैभन्दा ठुलो सम्पत्ति भनेको नै स्वास्थ्य हो, स्वस्थ रहे काम त पछि नै गरौँला नि, यही सोच राखेर अहिले स्टुडियो जान छोडेको बताएका छन्। कोरोनाको त्रास फैलिएसँगै विगत 5 महिनादेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको मनोरञ्जन क्षेत्र नेपाली चलचित्रको बजारमा चलचित्रको निर्माण छायाङ्कनको साथसाथै प्रदर्शन पनि ठप्प बन्न पुगेको छ। नेपाली चलचित्र क्षेत्र कोरोनाको कारण ठप्प बन्न पुगेपछि यसमा आश्रित प्राविधिकहरू लामो समयदेखि बेरोजगार बन्न पुगेका छन्। आफ्नो कमाई बन्द हुन पुग्दा प्राविधिकहरू आर्थिक चटारोमा परेका छन्। खाना र घरभाडाको चिन्ताले सताउन थालेको नेपाली चलचित्रका प्राविधिकहरूलाई दैनिक गुजारा चलाउनै समस्या परिरहेको छ। यसै क्रममा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा वेशभूषा ड्रेसम्यानको काम गर्दै आएका रवि पोखरेललाई यतिबेला घरबेटीलाई घर भाडा तिर्न र दैनिक घर चलाउने समस्या परिरहेको बताउँछन्। नेपाल चलचित्र प्राविधिक संघले लकडाउन बीच राहतमा दिएको एक बोरा चामल सकिनै लागेको बताएका उनले त्यसपछि के गर्ने हो सोच्नै नसकेको बताउँछन्। दिनभरि चलचित्रमा मजदुरी गरेर जसोतसो परिवार पाल्दै आएका रविले आफूले काम गरेका केही चलचित्रहरूबाट पाउनुपर्ने पैसा नपाएको र त्यो पैसा आए केही समयलाई जसोतसो समस्या टर्ने दुःखसेउ पोख्दछन्। त्यस्तै चलचित्रमा स्पट बोयको काम गर्दै आएका सन्तोष खड्काको पनि समस्या उस्तै रहेको छ। कलाकारदेखि निर्माण टिमलाई चिया पानी खुवाउने काम गर्ने गरेका सन्तोष दिल्ली बजारमा दुई छोरी, श्रीमती र 68 वर्षीय बुबाको साथ बस्दै आएका छन्। दैनिक कमाई गरेर आफ्नो परिवार पाल्दै आएका उनलाई यति बेला परिवार पाल्न नै गाह्रो भइरहेको सुनाउँछन्। विगत 5 महिनादेखि काम विहीन भएर बस्नुपर्दा निकै गाह्रो भएको बताउँछन्। त्यस्तै विगत 28 वर्षदेखि नेपाली चलचित्रको क्षेत्रमा कुकको काम गर्दै आएका 58 वर्षीय धनबहादुर लामा पनि 5 महिनादेखि कामविहीन भएर बस्नुपर्दा परिवार पाल्न समस्या परेको बताउँछन्। साथै उनलाई यो अभावबीच आफूले काम गरेर पाउनुपर्ने पैसा नपाएकोमा झन चिन्ता थपिएको बताउँछन्। उनले गत कार्तिकमा वीरगञ्जमा सम्पन्न भएको नेपाली चलचित्र स्वर्णिम महोत्सवमा कलाकार प्राविधिकदेखि पत्रकारसम्मलाई खाना पकाएर खुवाउने काम गरेको र तर त्यहाँ खाना पकाएर खुवाएको पैसा अझसम्म पाउन नसकेको बताउँछन्। उनले त्यो पैसा अहिले पाएको भए परिवारको खर्च टार्न सजिलो हुने पनि बताएका छन्। यसै क्रममा अभिनेता प्रशान्त ताम्राकारले यो अवस्थामा चलचित्र क्षेत्र कहिले मुक्त हुने हो अन्यल स्थिति रहेको र कलाकारहरूले जसोतसो सर्भाइभ गरे पनि प्राविधिकहरूलाई समस्या रहेकोले यस समस्यालाई सुल्झाउनको लागि नेपाली चलचित्र सम्बन्ध संघ संस्थासँग सहकार्य गरेर सरकारले सहयोग गर्नुपर्ने बताएका छन्। गत शुक्रबार सम्पन्न भएको नेपाल आइडल सिजन 3 को ग्रान्ड फिनालेमा प्रवीण बेडुवाल र किरण कुमार भुजेललाई पछि पार्दै नेपाल आइडलकै इतिहासमा पहिलो पटक सज्जा चौलागाई विजेता बन्न सफल भएकी छिन्। विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोनाका कारण सामाजिक दूरी कायम गर्दै स्टुडियोमै सम्पन्न भएको ग्रान्ड फिनालेमा सज्जा चौलागाई विजेता बन्न सफल भएसँगै उनले टाइटलसँगै नगद 50 लाख रुपैयाँ प्राप्त गरेकी छिन्। साथै फर्स्ट रनर अप प्रवीण बेडुवाल र सेकेन्ड रनर अप किरणले क्रमशः 10 लाख र 5 लाख रुपैयाँ प्राप्त गरेका छन्। कोरोना संक्रमणको त्राससँगै चैत पहिलो साताबाट स्थगित नेपाल आइडल केही साता अगाडि पुनः सुरु भएको थियो। नेपाल आइडलमा विगतमा झैं यो सिजनमा पनि न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी निर्णायक थिए। स्मरण रहोस्, नेपाल आइडलको पहिलो सिजनमा बुद्ध लामा र दोस्रो सिजनमा रवि होट विजेता बन्न सफल भएका थिए। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसले विश्वलाई नै आक्रान्त बनाइरहेको समयमा र कोरोनाले नेपाललाई पनि सङ्कटमा पारिरहेको छ। त्यस्तै कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको समयमा यतिबेला आम मानिसहरूमा मनोवैज्ञानिक त्रास उत्पन्न भइरहेको छ।
यसै क्रममा यो भय र त्रासको समयमा पनि रात दिन नबनी खटिरहेका स्वास्थ्यकर्मीमाथि अमानवीय व्यवहार भएको समाचार आइरहेको समयमा यतिबेला यस घटनालाई लिएर चौतर्फी विरोध र आलोचना भइरहेको छ। उक्त घटनालाई लिएर आम मानिसको साथसाथै नेपाली चलचित्रका चलचित्रकर्मीहरूले पनि स्वास्थ्यकर्मीमाथि भएको यस प्रकारको दुर्व्यवहारको निन्दा गरिरहेका छन्। यसै क्रममा केही दिन अघि मात्र यही विषयमा नायिका वर्षा शिवाकोटीले उक्त घटनाको विरोध गर्दै कोरोना महामारीको समयमा अग्रपंक्तिमा रहेर काम गर्ने डाक्टर नर्सहरूको सम्मान गर्न आग्रह गरेकी थिइन्। उनले संक्रमितको स्याहारबाट खटिएका डाक्टर तथा नर्सलाई टोल छिमेकका सबै मिलेर दुर्व्यवहार गर्ने प्रविधि अशोभनीय रहेको बताएकी थिइन्। त्यसैगरी यही विषयमा नायिका रेखा थापाले पनि स्वास्थ्य क्षेत्रमा काम गर्ने बहादुर र प्रतिभावान आफन्तलाई उच्च सम्मान गरौँ भन्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, कोरोना संक्रमितलाई बहिष्कार गर्ने होइन, संक्रमण भाइरसबाट सचेत बनौँ। संक्रमित व्यक्तिलाई हामी सबैले झन धेरै माया गरौँ, सावधानी साथ भाइरस नसर्ने तरिकाले सम्मान र सद्भाव देखाउँ। खास गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने बहादुर र प्रतिभावान आफन्तलाई उच्च सम्मान गरौँ लेखेकी छिन्।